योभन्दा अगाडि मैले बनाएको हरेक भिडियो हर्क साम्पाङको पक्षमा थियो, सकारात्मक सही सल्लाह थियो, यसरी जानुपर्छ, अलिकति सोचेर जानुपर्छ भन्ने थियो। तर कैयौँले धेरै राम्रो भन्नुभयो, हो यसरी बुझेर जानुपर्छ भन्नुभयो, तर उहाँको कट्टर समर्थकहरूले विरोध गर्नुभयो र उहाँले सोच्नुभयो विरोध गरेको। मैले विरोध गरेको होइन, म पनि उहाँको सपोर्टर हो, तर म अन्धभक्त होइन। मेरो गोरुको 12 टका भन्दिनँ म। असल नेता त्यो हो जसले 100 जनाको भिडमा एकजनाले पनि आवाज उठाउँछ या अलिकति सुझाव दिन्छ भने त्यसलाई पनि समेट्नुपर्छ, त्यसलाई मिडिया ट्रायल भन्नु हुँदैन। तपाईँको सपोर्टरले तपाईँलाई सही सुझाव दिन्छ, अन्धभक्त हुनु हुँदैन, यति मात्र भनाइ हो। र मेरो केही प्रश्नहरू छ उहाँको सपोर्टर र उहाँलाई। एउटा सपोर्टरको नाताले मेरो भोट र मेरो परिवारको भोट, मेरो नरनाता साथीभाइको भोट, दसौँ बिसौँ भोट खेर नजाओस्, त्यो हेतुले मात्रै मैले उहाँलाई सुझाव दिएको हो, विरोध गरेको होइन। सकारात्मक सुझाव के हो, विरोध के हो, आलोचना के हो भन्ने नै नबुझ्नेहरूले उहाँको सपोर्ट गरेर अन्धभक्त हुनु भनेको एकदम नराम्रो हो, उहाँलाई खाल्डोमा हाल्नु हो। पहिला आफ्नो सङ्गठन विस्तार गर्नुहोस्, राम्रो राम्रो मान्छे उठाउनुहोस्, हरेक निर्वाचन क्षेत्रबाट सही मान्छे उठाएर, त्यहाँको स्थानीय मान्छेको समस्या बुझेको मान्छे उठाएर, त्यहाँको मतदाताहरूलाई रिझाएर अनि पो सङ्गठन बनेपछि न तपाईँले सबैतिर जित्ने हो भन्नु खोजेको हो। पहिला मेयरको पदमा एक्लै कुदे जस्तो कुदेर हुँदैन, सङ्गठन चाहिन्छ। तपाईँ प्रधानमन्त्री बन्ने सोच लिएर हिँडेको मान्छे सबैतिर एक्लै कुदेर हुँदैन। तर उहाँको समर्थकहरूले यसलाई विरोधको रूपमा लिनुभयो। मेरो प्रश्न कहाँ हो भने हर्क साम्पाङ जुन जुन जिल्लामा जुन जुन ठाउँमा गएर आफै भाषण गर्नुभयो, फर इक्जाम्पल सोलुखुम्बु, चितवन, बुटवल, झापा, दमक, पथरी, उहाँहरूको जनताले, त्यहाँको जनताले के प्रश्न गर्नु आफैलाई जति ठाउँमा जानुभयो त्यहाँ गएर जुन जुन भाषण गर्नुभयो त्यो सबै ठाउँमा उठ्ने को हो? हर्क साम्पाङ हो कि त्यो त्यहाँको स्थानीय प्रखर व्यक्तिहरू हो जसलाई त्यहाँको समस्या थाहा छ, त्यहाँको समस्याको समाधान थाहा छ? उहाँले फेसबुक स्टेटसबाट आफ्नो उम्मेदवारहरूलाई घोषणा गर्नु, मलाई फलानालाई टिकट दिनु मन छ, ढिस्कानालाई टिकट दिनु मन छ भन्ने हो कि मान्छे ल्याएर आफ्नो टिममा बनाउने हो? जनताले फेसबुकमा भोट दिने हो कि मान्छेलाई भोट दिने हो? उहाँको टिममा अहिले प्रेम सन्जेल आइसक्नु पर्ने हो। प्रेम सन्जेल एकदम राम्रो मान्छे हो। महावीर पुन जस्तो व्यक्ति किन छैन? ल सबैजना चोरै चोर उहाँको नजरमा, उहाँको समर्थकको नजरमा। महावीर पुन जस्तो महान व्यक्ति जो अहिलेको युगको लागि, नेपालको लागि, नेपाल जस्तो गरिब देशको लागि उहाँ आइन्स्टाइन पनि हो, ग्यालिलियो पनि हो, निकोला टेस्ला, उहाँ सबै विद्वान हो। उहाँ जस्तो मान्छे तपाईँको टिममा किन छैन? उहाँलाई त लिएर आउनु सक्नु पर्यो नि त, गएर झुक्नु पर्यो, कन्भिन्स गर्नु पर्यो कि फेसबुकबाट स्टेटसबाट नै सबै उम्मेदवार उठाउने हो? आशिका तामाङ जस्तो राम्रो व्यक्ति, प्रखर अहिले नेतृ युवा जो चाहिँ गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर जनताको एकदम प्यारो भइसक्नु भएको छ, त्यस्तो राम्रो काम गर्नुभएको छ, जनतासँग भिजेको मान्छे, त्यस्तो मान्छेलाई तपाईँले किन नलिएको आफ्नो पार्टीमा? उहाँहरू पनि अब केही ढिलो भयो भने अरू पार्टीमा गइसक्नुहुन्छ। महावीर पुन जस्तो मान्छेसँग तपाईँ झुक्नु परे पनि झुक्नुपर्छ, उहाँको खुट्टा ढोके पनि तपाईँले सुहाउँछ। उहाँको उमेरले, उहाँको एक्सपिरियन्सले, उहाँको बौद्धिकताले त्यस्तो मान्छे तपाईँको पार्टीमा तुरुन्तै सामेल गर्नुपर्छ चुनाव आउनुभन्दा अगाडि। हर्क साम्पाङले गर्नुपर्ने के थियो भने जुन ठाउँमा गएर उहाँले भाषण दिनुभयो त्यहाँको व्यक्तिलाई उठाएर सँगै स्टेजमा राखेर, ल यो मान्छे मैले यहाँको लागि उठाएको छु, यहाँको समस्या बुझेको छ, यो मान्छे तपाईँहरूलाई मनपर्छ कि पर्दैन, यो मान्छेले काम गर्छ कि गर्दैन भन्नुहोस् भनेर आम्ने सामने जनताहरूलाई सोध्नुपर्ने थियो। र त्यो मान्छेले त्यहाँको जनताको मन जितेर त्यहाँको समस्याको समाधान गर्छु भनेर प्रतिज्ञा गर्नुपर्ने थियो, प्रतिबद्धता गर्नुपर्ने थियो। अनि त्यो मान्छेलाई भोट हाल्ने हो त्यहाँको जनताले। हर्क साम्पाङले सबैतिर आफै कुदेर गएर भाषण गरेर आफूलाई प्रमाणित गर्नु जरुरी छैन। जनतालाई थाहा छ काम गर्नु सक्नुहुन्छ, तर उहाँले के गर्नुहुन्छ, एउटा क्षेत्रबाट जित्नुहुन्छ, सबै चुनावी क्षेत्रबाट जित्ने होइन होला नि त। त्यसको लागि त कमसेकम 60वटा सिट जित्नुपर्छ। त्यो बहुमत लिएर उहाँ प्रदेश सभा र प्रतिनिधि सभामा जानुभयो भने उहाँले भने जस्तो काम हुन्छ। जति पनि जनताको अहितमा भएको पहिलाको सत्ताले गरेको जति पनि समझदारीहरू, एग्रिमेन्टहरू खारेज गर्न सकिन्छ नि त त्यहाँ गएपछि। उहाँ एकजनाले जितेर त हुँदैन होला नि त। उहाँको समर्थकलाई थाहा होला नि त प्रदेश सभामा, कोशी प्रदेशमा, प्रदेश सभामा र प्रतिनिधि सभामा कतिवटा सिट चाहिन्छ बहुमतको लागि। 2/3 आफ्नो उम्मेदवारी सांसद बोकेर जब सांसदमा पुग्नुहुन्छ अनि मात्र उहाँले भने जस्तो काम गर्न सक्नुहुन्छ। त्यतिखेर भन्ने हो कुलमान रविलाई यो एमसिसी खारेज गरौँ, र त्यतिखेर कुलमान रविले एमसिसी खारेज गर्न मानेन भने अनि जनता बोल्ने हो। अहिले प्याउ प्याउ कराएर के हुने हो? केही हुनेवाला छैन। त्यो भनेको अघि सक्यो, दैलो देख्यो, त्यो बित्यो। त्यो बितेको कुरामा अल्झेर फ्युचर भविष्य कसरी राम्रो गर्ने भन्ने पो सोच्ने होला त। तपाईँको टिममा खै को छ मान्छे?
50वटा ठाउँमा, 60वटा ठाउँमा 60वटा तपाईँलाई कमसेकम उम्मेदवार चाहिन्छ, सांसद चाहिन्छ। तिनीहरू खोइ? आशिका तामाङ जस्तो मान्छेलाई तपाईँ उद्घोष गर्नुहुन्छ स्टेटसबाट, फेसबुक स्टेटसबाट बोलाउनुहुन्छ। प्रेम सञ्जेललाई तपाईँ निम्तो दिनुहुन्छ, उहाँहरूबाट रिप्लाई आउँदैन। अब खोइ त क्लोज डोर मिटिङ गर्नु पर्यो, रणनीति बनाउनु पर्यो भनेको। चुनाव आइसक्यो, एक वर्षपछि चुनाव हुने हो भए ठिक छ, तपाईँ आफै दौडेर गएर सबैतिर हल्ला गर्दा हुन्छ, तर चुनाव आउनु कति दिन छ? यो टाइममा त तपाईँले आफू नभएर त्यो क्षेत्रको प्रतिनिधिहरूलाई लगेर चुनाव प्रचार प्रसार गराएर त्यहाँको जनताहरूको समस्या बुझेर चाहिँ अब यो मान्छे उठ्दैछ, उहाँलाई भोट दिनुहोस्, यदि उनले काम गर्नु सकेन भने म छु, मलाई विश्वास गर्नुहोस् भनेर चाहिँ तपाईँले गर्नुपर्ने हो। यो रणनीति अपनाउनुहोस्। तपाईँको समर्थक प्रायः जसो राईहरू, यहाँ जातको कुरा नगरौँ भन्दा भन्दा पनि आइसक्यो, राईहरू नै तपाईँको पछि यति अन्धभक्त भएर लागेको छ जसले तपाईँलाई राम्रो सल्लाह नै दिँदैन। उहाँहरूले यस्तो गरिरहेछ, हर्क साम्पाङ नै 50वटा ठाउँबाट उठेर 50वटा जित्ने जस्तो कुरा गरेको छ। कुनै कुनै पढे लेखेको समर्थक भनाउँदाले पनि के भनिरहेको छ, हर्क साम्पाङ हारे हार्छ तर मिल्दैन, झुक्दैन। यो भनेको महाघमण्ड कुरा हो, महाघमण्डी कुरा हो। यदि हर्क साम्पाङलाई भोट दिएर, उहाँको पार्टीलाई भोट दिएर त्यो भोट खेर जान्छ भने त्यो पनि भोटको अपमान हो। मैले दिएको भोट तपाईँले ग्यारेन्टी गर्नु सक्नुपर्छ, मैले जित्छु, त्यो भोटको सदुपयोग हुन्छ भनेर। यदि त्यो भोट दिएर हार्छ, फेरि 5 वर्षपछि आउँछ मजबुत भएर भन्ने जसले कुरा गरेको छ, त्यो भनेको एकदम मूर्ख कुरा हो। 5 वर्षसम्म कुर्नु भनेको देशलाई घाटा आउनु हो। यदि 5 वर्षपछि मजबुत भएर आउने भए अहिले किन तपाईँ चुनाव प्रचार प्रसार गर्नु, अहिले किन तपाईँ हल्ला गर्नु? 5 वर्षपछि आउने, 5 वर्षमा हर्क साम्पाङ आउँदाखेरि धेरै चेन्ज भइसकेको हुन्छ, देश, सत्ता, सरकार धेरै चेन्ज भइसकेको हुन्छ, धेरै कुराहरू। अब अहिले आएर डर के भयो भने प्रचण्ड, ओली, देउवा एकजुट भइसक्यो, यिनीहरू गठबन्धन गरेर फेरि आउने अरे चुनावमा। यिनीहरू अब आँधी तुफान जस्तो भएर आउँदैछ। प्रचण्ड, ओली, देउवासँग अझै पनि पैसा, अकुत पैसा छ, तिनीहरूले अझै पनि भोट किन्न सक्छन्, म्यानिपुलेट गर्न सक्छन्। उनीहरू सत्ताबाट बाहिर गएको मात्रै हो, तर उनीहरूसँग अहिले पनि जाल झेल गर्ने मान्छेहरू, ठाउँ ठाउँमा कार्यकर्ताहरू, उनीहरूको कुरा सुन्ने, पैसामा बिक्नेहरू अझै पनि धेरै छन्। किन? किनभने नेपालमा रोजगारी छैन। चुनावको बेला अलिअलि पैसा आउँछ, अलिअलि पकेट मनी हुन्छ। यो जनताको दोष पनि होइन, स्थिति त्यस्तै छ, पैसा छैन, रोजगारी छैन भनेर उनीहरूले राम्रोसँग बुझेको छ र उनीहरूले भोट किन्छ, मान्छे किन्छ। अब उनीहरू एकजुट भएर आयो भने तपाईँ जस्तो नयाँहरूलाई, तपाईँहरूलाई गाह्रो बनाउँछ, तपाईँहरू सत्तामा जानु गाह्रो हुन्छ। तपाईँ एक्लै लडेर एक्लै गएर केही हुनेवाला छैन। जुन मेयरभन्दा अगाडिको तपाईँको हालत थियो, ट्याउ ट्याउ गर्ने कराउने अभियन्ता बनेर त्यही हुनेवाला छ। त्यो हुँदाखेरि तपाईँले केही काम गर्न सक्नुहुन्न, कराउने मात्रै हो। मेयर भएको दिनदेखि तपाईँले जुन काम गरेर चाहिँ आफ्नो देखाउनु भयो, आफ्नो क्रान्ति गर्नुभयो विकासमा, त्यो गर्नुहोस् भनेको। पूर्वमा तपाईँले अरू पश्चिम छोडिदिनुहोस्, तपाईँ सक्नुहुन्न अहिले पश्चिमतिर जित्नलाई। तपाईँको सङ्गठन पनि छैन, तपाईँको मान्छे पनि छैन, उम्मेदवार छैन, मान्छे छैन। तपाईँको भन्नुको मतलब तपाईँको उम्मेदवार छैन, प्रखर तपाईँको उम्मेदवार छैन जसले भोट जितेर तपाईँको पार्टीलाई जिताओस्। तपाईँले अहिले फोकस गर्नुहोस् पूर्वाञ्चलमा। कोशी प्रदेश भनेको नेपालको एकदम धनी प्रदेश हो, प्राकृतिक हिसाबले, प्राकृतिक स्रोतको हिसाबले, भूगोलको हिसाबले। त्यहाँ हिमाल छ, नदी छ, सबै छ। तपाईँले कोशी प्रदेशको प्रदेश सभामा मात्रै 2/3 ल्याउनु भयो भने तपाईँले आफूले भने जस्तो काम गर्नु सक्नुहुन्छ। त्यहाँ तपाईँले एउटा यलम्बरको हिसाबले जात होइन, तपाईँको जुन काम क्रान्ति, तपाईँको जुन कार्यदक्षता छ त्यो हिसाबले तपाईँले त्यहाँ किराँत राज्य बनाउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले सबै जात जाति धर्मलाई समेटेर प्रेम सञ्जेल जस्तो मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याएर हरेक ठाउँमा, हरेक जातको, हरेक जिल्लामा, हरेक चुनावी क्षेत्रमा हरेक जातको मान्छे उठाएर सांसद बनाएर त्यहाँ तपाईँले यस्तो काम गर्न सक्नुहुन्छ जुन नमुना प्रदेश बनाउन सक्नुहुन्छ, जुन कसैले गर्नु सक्दैन, तपाईँले मात्र गर्नु सक्नुहुन्छ भन्ने कुरा हो। त्यसको लागि तपाईँलाई कोशी प्रदेशमा 2/3 चाहियो र त्यहाँबाट प्रतिनिधि सभामा पनि तपाईँलाई 2/3 चाहियो। त्यो भएपछि तपाईँको एक छत्र राज हुन्छ, काम गर्नु सकिन्छ भन्ने कुरा हो। यति कुरा बुझ्नुको लागि तपाईँको समर्थकले पनि बुझेन, तपाईँले पनि बुझेन। तपाईँको समर्थकलाई यति त थाहा होला नि, प्रदेश सभामा कतिवटा सिट चाहिन्छ बहुमतको लागि, प्रतिनिधि सभामा कति चाहिन्छ। तपाईँले कोशी प्रदेश र मधेस प्रदेशको केही सिटहरू जित्नुभयो भने, त्यहाँबाट बहुमत ल्याउनु भयो भने मधेस प्रदेशमा पनि तपाईँको समर्थकहरू छ, त्यहाँ पनि त सही मान्छे उठाउनु पर्यो। त्यो मधेस प्रदेशमा एकजना छोटे पठान भन्ने मान्छे हुनुहुन्छ, बिचरा काँधमा नेपालको झन्डा बोकेर उहाँलाई निस्वार्थ रूपमा सहयोग गरेर प्रचार प्रसार गरिराख्नु भएको छ उहाँको पार्टीको। हो, त्यस्तो छोटे पठान जस्तो व्यक्तिहरू तपाईँको समर्थकहरू, तपाईँको पोजिटिभ समर्थकहरू उसको ठाउँमा गएर तपाईँले उसँग काँधमा काँध मिलाएर उसलाई भन्ने हो, त्यहाँको जनतालाई भन्ने हो, यो भाइ, यो मान्छे ठिक हुनुहुन्छ, उहाँलाई भोट दिनुहोस्। उहाँको भाषा उहाँको आमा बुवा बुढाबुढीले बुझ्नुहुन्छ। तपाईँको फेसबुक स्टेटस त हेर्नुहुन्न होला उहाँको बुढाबुढी मान्छेहरूले। त्यस्तो मान्छेहरू 5 वर्षपछि हराइसक्छ। त्यहाँको युवाहरू सबै चेन्ज भइसक्छ, मानसिकता चेन्ज भइसक्छ। तपाईँको समर्थकले अहिले भन्छ, फेरि अब भन्छ, I'm sure 5 वर्षपछि आइहाल्छ नि, अहिले नजितेर के भयो त मधेसमा? This is absolutely rubbish. You can do it now or never. अहिले गर्ने हो, अहिले तपाईँ सत्तामा जाने हो, त्यस्तो मान्छेलाई लिएर जाने हो। प्रदेश सभा र प्रतिनिधि सभाको सांसदमा तपाईँको 2/3 भयो भने तपाईँलाई कसैले छुनु सक्दैन। तपाईँले विकासको क्रान्ति गरेर 5 वर्षमा तपाईँ यलम्बर बन्न सक्नुहुन्छ। हो त पूर्वको हरेक जिल्लामा तपाईँले कृषि क्रान्ति गर्नुहुन्छ, सिँचाइ गर्नु सक्नुहुन्छ त्यो कोशीहरूबाट, त्यो नदीहरूबाट। हरेक जिल्लामा तपाईँ कृषि क्रान्ति गर्नुहोस्, त्यत्तिकै देश विकास हुन्छ। त्यो गर्नु पर्यो तपाईँले। त्यो काम तपाईँले भन्दा अरूले गर्नु सक्दैन, बालेनले गर्नु सक्दैन, रविले गर्नु सक्दैन, कुलमानले गर्नु सक्दैन। यो काम तपाईँले मात्र गर्नु सक्नुहुन्छ। हरेक जिल्लामा एउटा उद्योग खोल्ने, एउटा कारखाना खोल्ने, यो विकासको मोडल चेन्ज गर्ने, त्यो तपाईँले गर्नु सक्नुहुन्छ। त्यसको लागि रणनीति छ, सूत्र छ, कसरी विकास गर्ने भन्ने कुरा हामीसँग।